घरिमा
शैली त्यसपछि गीत आउन के गर्ने बरीलाई
आइ जे आउँछ त्यही बोल्ने, यति राम्रो नजारा देखेपछि गीत आउँछ त्यति।
त्यही गर हम है बरीलाई है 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 है। यस्तो यस्तो गर्नु अब
अहिलेको मौसम चाहिँ ए काँडा हो नि रोसमा त के साह्रो हो,
थाहाको नै आयो।
आइहाल्छ नि, कहाँ त्यस्तो गर्ने हो त नि ल।
हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज पनि हामी फेरि नयाँ एउटा भ्लग लिएर हजुरहरू सामु आइसकेका छौँ। आजको भ्लग चाहिँ हामी रिसेन्टली रुम सरेको छौँ अनि अलिकति त्यहाँ स्पेस पनि भएको भएर चाहिँ सानो केही प्लान्टहरू लगाऊँ भनेर सोचेर चाहिँ हामी नर्सरीतर्फ जाँदैछौँ। हाम्रो सानो क्युट क्युट रुमलाई चाहिँ अझै क्युट बनाउनलाई नै
इन्डोर प्लान्टहरू आउटडोर,
केही इन्डोर अनि केही आउटडोर प्लान्टहरू चाहिँ आज ल्याएर लगाउने भन्ने सोचेर हाम्रो नजिकै रहेको नर्सरीतर्फ जाँदैछौँ।
यो चाहिँ एकदमै ठुलो अनि फेमस नर्सरी हो।
एकदमै बिजी नर्सरी अनि एकदमै राम्रो पनि छ त्यहाँको भ्यू चाहिँ।
अरू
ओ वाउ, ठ्याक्कै आरु भेटेको पाकेछ क्या हो,
कहाँ पाक्छ यसलाई?
साँच्चै रातो रातो भएछ। हेर न ऊ त्यो पाकेको, साँच्ची हो। एउटा टिप्यौँ न, केही त हुन्न। आरु तर अब यसो पाक्न त पाकेको छैन, तर अलिअलि रातो रातो हुन्छ। आमा नि आरु च्यास कस्तो टमाटर।
यस यताबाट यताबाट
आज चाहिँ सुरुवातै एकदमै राम्रो भइरहेछ। तर यो यस्तो यस्तो गरेर खानुपर्छ भन्थ्यो क्यारे कोही। अब यहाँ
किन टाउकोमा चाहिँ हो, हातले होइन पुस्ने।
होइन खै मलाई पहाडमा मामा घर यस्तै गरेर पुछ्न सिकाएको कसले हो कुन्नि, पहाडतिरको साथीहरूले पहाड हुँदा चाहिँ, मामा घर पहाड हुँदा चाहिँ
काँक्रो काटेपछि अगाडिको यस्तो जोड्दाहरू गर्छ नि,
त्यो त मलाई थाहा छैन के गर्छ।
अनि थाहा छैन।
ए बोक्रालाई एउटा टिकटकमा देखेको थिएँ।
तितो जान्छ भनेर।
यो त यसको झुस जानको लागि यस्तो अब चोरेर खाँदा त केही त हुन्न नि त, घर पुस्नलाई त्यो कपालमा रगड छि, तर हाइजेनिक चाहिँ होइन।
ए ओके ओके, just try.
ल तपाईँको रातो रहेछ, त्यति दिनु न आजकल।
कति नमिठो
मिठो छ,
र Are you joking?
अमिलो अमिलो। यस
जोकिङ भन्दा यस भनेको
न यो पनि खाने चिज रहेछ।
यो पनि खाने चिज हो,
मलाई चाहिँ के हो त मलाई पनि थाहा छैन।
चेरी जस्तै।
काइन्ड अफ
भयो भयो, कुकुर भुकेछ जाउँ।
ए अब यो म रेड रेड भएर आएछु,
खानेकुरा र मान्छे उस्तै उस्तै देख्छु त मैले। यो चाहिँ हाम्रो रुम वरिपरिको भ्यू हो, गाउँ गाउँ छ।
तर यो खाना हुन्छ कि नै मलाई खाना बेकेर मलाई थाहा छ। कस्तो मिठो छ भाइ, मिठै
मलाई त यो लास्टै अमिलो लाग्यो त,
अमिलो त मिठो हुन्छ नि, काँचो हो कि त्यही भएर।
कस्तो लाइटिङ परेको।
लास्टै मिठो, कस्तो मोड
ओ वाह,
के भयो, म टिप्दै टिप्दै हिँड्छु।
फेरि अर्को फ्रुट। आज त पुरै हामीले साँझको खाना चाहिँ खाइँदैनौँ जस्तो छ आज चाहिँ।
आज चाहिँ मैले बेरिजहरू खतरा आएर
यसलाई नि यसो हन्टिङ हानौँ। कस्तो राम्रो है यो त, हेर्नु न कस्तो ठुलो दाना।
त्यो मार्टमा बेच्न राखेको नि, सेम छ यो त होइन?
सेम नै छ। दाइले त खाइँदैन होला त, मार्न त मार्दैनन् के त।
कसैले देखेर मार्न त मार्दैनन् होला। कोरियामा पनि चोरेर खाएर
रतनले छाता चोरो भने जस्तै के किम्मु चोरको आरोप लाउला।
यतातिर कति धेरै के के छ मसँग।
ओ खट्टा खट्टा है। अहिले चाहिँ यहाँको लगभग 6 बजिसकेको छ।
हामीले त याद छ किन तपाईँलाई, हामीले आँपको पातमा यो हालेर अनि खान्थ्यौँ नि, कस्तो पान जस्तै वाला मिठो वाला बनाएर सानोमा।
आँपको पातमा है, नुन पनि अलिअलि राखेर होला सायद। बच्चा बेलाको यादहरू त कति हो कति।
कति धेरै थियो हाम्रो घरमा, कति धेरै थियो।
तपाईँले चाहिँ काफल भन्नुहुन्छ होइन?
किम्बु काफल, किम्बु किम्बु चाहिँ होला सायद न, काफल चाहिँ पहाडतिरको हाडी काफललाई भन्छ होला,
किम्बु। आज त पेट बाटोमा हिँड्दा हिँड्दै
भरिन्छ जस्तो छ।
ल न
यहाँ चाहिँ अहिले लगभग 6 बजिसकेको छ। अनि त्यो नर्सरी चाहिँ कति बजेसम्म खुल्छ भन्ने चाहिँ ठ्याक्कै थाहा नभएको भएर अलि भेटिन्न कि भन्ने टेन्सन पनि छ, तर घामहरू अनि यो ढिलोसम्म उज्यालो हुने भएर मेबी खुल्छ होला।
कस्तो छ कस्तो घाम पनि 6 बजे नि आज त।
ओके, हामी चाहिँ हाम्रो लोकेसनमा पुगिसकेको छौँ। यहाँ यति साह्रो मान्छे कम हुने खालको ठाउँ त होइन,
आज कस्तो राम्रो मौसम, के भएछ आज? बन्दै रहेछ।
बन्द चाहिँ नभइदिए हुन्थ्यो। दुईजना मान्छे त आउँदैछन्, हेरौँ। बाहिरबाट हेर्दा चाहिँ के न के जस्तो छ, भित्र गयो भने संसारै अर्कै देखिन्छ। Let's hope खुलेको भइदियोस् मात्रै। के भन्छौ तिमीले?
म आज त यस्तो एउटा पनि मान्छे नि, यस्तो त हिँड्ने ठाउँ हुन्छ भित्र। के होला र खै, ला भन्दा नभइदियो भने भन्ने हो हाम्रो आत्म इच्छा भनेको त्यही छ। ला के हो?
खै हेरौँ हुन्छ के बन्द भयो भन्ने कुरा छ। सरी, अब देखाउन खोजेको लान खोजेको कुरा चाहिँ पाएन। हेर्न सक्नुहुन्छ यस्तो छ, एकदमै दामी थियो। के गर्नु अब लेट भएछ।
नेक्स्ट टाइम हामीले यही भिडियोलाई फेरि कन्टिन्यू गर्छौँ।
कस्तो एक्साइटेड भएर निस्केको थियो, प्या परेर फर्किनु पर्ने भयो।
अब अर्को दिन कहिले छुट्टी छ त्यो दिन आउँला।
हजुर, त्यहाँ हामी चाहिँ त्यहाँ भिजिट गरेर अलि यता आइसकेको छौँ।
दिक्क मान्दै
दिक्क मान्दै कति एक्साइटेड भएर आएको थियौँ, सोचे जस्तो भएन, अलि ढिलो गरेछौँ हामीले, गल्ती हाम्रै हो। के गर्ने त अब, नेक्स्ट टाइम हामी फेरि जान्छौँ।
ओके। अब हामी यो दुःखलाई सुखमा परिणत गर्नको लागि खाँदैछौँ हाम्रो स्न्याक्स।
अनि हामीले चाहिँ बाई the way घरदेखि नै किराना पसल बोकेर आएको थियौँ।
के ए भयो लास्ट
नेक्स्ट टाइम चाहिँ हामी त्यहीँ गएर त्यहाँको नर्सरीलाई देखाउँदै हजुरहरूमाझ भिडियो बनाएर आउनेछौँ।
नाइस। Red Bull नेपालमा त ऊ हुन्थ्यो नि, यस्तोमा होइन न, येल्लोमा।
अहिले चाहिँ इन्जोय गरौँ रेड बुल। अनि एकछिन नास्ता गरेर यहाँ चाहिँ हामी हल्का एक्सर्साइज गर्छौँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरानो जमानाको इनार पनि छ। इनार भन्छ कि कुवा भन्छ, इनार पनि छ।
इनार कुवा भनेको
युज चाहिँ गर्दैनन् होला नि, तर पनि पुरानो चिजहरूलाई सुरक्षित साथ राखेको छन् अझै पनि।
संरचना गरेको होला।
के भन्छौ त यो विषयमा तिमीले? आज कस्तो भयो आजको दिन?
दिन त राम्रै भएको।
सुरुवात त तिमीले राम्रै भन्दै थियौ त आरु सहितको
के चिज दाजु
अघि आउँदाखेरि।
कस्तो रमाइलो भएको थियो, कस्तो ठिक थियो। आज गएर प्लान्टलाई यो जग्गामा यो राख्छु, यसो गर्छु, उसो गर्छु, यसरी स्याहार गर्छु, अनि यो दिनमा बाहिर निकाल्छु, के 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 सोध्दै आएको थिएँ। तर अफसोस नर्सरी चाहिँ बन्द रहेछ। तर पनि केही छैन, बिचमा फेरि अब यो 2-4 दिनपछि चाहिँ हामी फेरि आउँछौँ, अलिक छिटो आउँछौँ, केही सिक्यौँ नि हामीले होइन।
ओके, फोन नम्बर त्यहाँ रहेछ भने अघि खिचेको भिडियोबाट हेरेर फोन गरेर आउँला।
छिटो
2,000 years later.
Okay, अब हाम्रो चाहिँ नास्ता पानी पनि भयो, यसो
पेट फुल भयो, अब पेटलाई घटाउन पऱ्यो, त्यसको लागि जाँदैछ हामी एक्सर्साइज गर्नु।
ज्यान पनि बनाउँछ।
Let's go. Yeah good job, good job. आउनु नि, आउनु। एउटा ट्रिक सिकाउँछु मैले, ट्रिक भन्दा नि रमाइलो। यसरी चढ्ने होइन, यो यसरी घुम्छ नि त, त्यो बेला मैले एउटा आइडिया सिकाउँछु। यसरी रोक्ने, यहाँ चढ्ने, पहिला एक्सर्साइज गरे जस्तो गर्ने होइन, अनि तपाईँलाई फन पनि त गर्न पऱ्यो नि त एक्सर्साइजसँगै। टुडुडु के मरिन्न क्या तिमी, एकचोटिमा भयो, दुईचोटिमा चाहिँ अलिकति गाह्रो हुन्छ। ध्यान दिएर ल, टु टाइम्स। घुमेन हजुर। मैले।
हामी चाहिँ ज्यान पनि बनायौँ होइन, टोले सोले देख्न सक्नुहुन्छ जे छ राम्रै छ।
बढ्दै आउनु नि त।
अलिअलि नास्ता पनि गरियो, ज्यान पनि बनाइयो।
कस्तो मजाले रोज फुलेछ नि होइन आजभोलि त।
अब चाहिँ घरतिर फर्किँदैछौँ।
यस्तो यस्तो आमा
अहिलेको मौसम चाहिँ ए काँडा हो नि रोसमा त के साह्रो हो,
थाहाको नै आयो।
आइहाल्छ नि, कहाँ त्यस्तो गर्ने हो त नि ल। अहिले चाहिँ जताततै कोरियामा दामी रोज फुलेको छ।
आमा कुन आयो टुन्टुल हेर त।
कुन आउँछ त नि, कहाँ त्यसो गरेको त नि।
होइन फुललाई चाहिँ छुन्छु भनेको।
ए हे रोज त काँडावाला हो नि, ख्याल गरौँ न हजुर, ख्याल गरौँ।
आमा पिङ्की रोज हाम्रो घर अगाडि छ नि।
रोज अनि मौसम चाहिँ यस्तो हेर्न सक्नुहुन्छ,
आमा कत्रो लामो लामो खुर्सानी पाले खुर्सानी हेर्न।
पुरै नेपाली जस्तो फिल।
काटो के रे चोर्नै लाग्यो भनेर हो कि चोरेको त होइन। पिङ्की पठाइदिनु मेरो।
पिङ्क रोज पुरै
कति राम्रो।
सल्लाघरीमा
शैली त्यसपछि गीत आउन के गर्ने बरीलाई
जे आउँछ त्यही बोल्ने, यति राम्रो नजारा देखेपछि गीत आउँछ त्यति।
त्यही गर हम बरीलाई। है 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 के मलाई खिचेको त नि?
अनि ठ्याङ्गो ठ्याङ्गो गर्ने तिमी, अनि खिचम चाहिँ कतातिर त? यहाँ चाहिँ कस्तो दामी बनाएको छ हेर न टायरको। यता चाहिँ खतरनाक बाघ हो, बाघ रहेछ। अनि उतापट्टि चाहिँ एक सिँगे गैँडा, टायरै टायरको खतरनाक बनाएको छ, हेर्दै मजा आउने खालको।
च्यारक्क पारेको रोजले।
अनि काँडालाई नि अनि त्यसरी लहाइ लहाइ गर्छन् त कसैले।
होइन के मैले फुललाई मात्रै छोप्छु भन्थेँ, तर गल्तीले काँडा पार्छ नि त।
चारटा पार्नु भएन नि त अनि। अब
त्यसरी नखिच न मलाई मात्र।
को छ यहाँ? मेरो रोल मोडलै तिमी हो त अनि। फेरि एकचोटि
त्यस्तो होइन क्या।
निकिसा जस्तो देखिन्छ त त्यसो गर्दा त। ओके, अहिले चाहिँ हामी हाम्रो घर आइसकेको छौँ।
हिँड्दा हिँड्दा हाम्रो घर, मलाई चाहिँ हिँड्दा हिँड्दा हिचकी आइसक्यो। अब चाहिँ हामी घर जान्छौँ।
हजुर, हामी घर पनि आइसक्यौँ।
This is our home, beautiful home.
हाम्रो ब्युटिफुल होम चाहिँ यहाँ छ, सानो चिटुक्कको। सबै कुरा डेकोर भइसकेपछि हामीले हजुरहरू सामु पनि हाम्रो घर देखाउनेछौँ।
Yeah.
अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आज सोचे जस्तो नर्सरी भिजिट गरेर फुल ल्याउन नसके पनि फेरि हामी त्यहाँ गएर भिडियो बनाउनेछौँ, राम्रो video. See you soon, bye bye.